Hello everyone, welcome back to the class. In the last class we have done till log and anti-log table, right? So in today's class we'll be starting electrochemistry's topic, that is electrochemical series. Okay, so let's get started. So अस्ति हामीले के गरिसकेको थियौँ भन्दाखेरि कुनै पनि हाम्रोमा इलेक्ट्रोडको, राइट, कुनै पनि इलेक्ट्रोडको हामीलाई स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल खोज्नुको लागि हामीले के युज गरेको थियौँ? रेफरेन्स इलेक्ट्रोड युज गरेको थियौँ, that is SHE. Okay, कुनै पनि इलेक्ट्रोडको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल, स्ट्यान्डर्ड भन्नुको मतलब सल्युसन हुनु पऱ्यो 1 मोलर, टेम्परेचर हुनु पऱ्यो 298 केल्भिन अनि मेटल प्योर हुनु पऱ्यो। ओके, सो ओके, कुनै पनि इलेक्ट्रोडको हामीले स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हामीले खोजिसकेको थियौँ, okay, with the help of reference electrode. Okay, अनि हामीले रेफरेन्स इलेक्ट्रोडको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल चाहिँ हामीले 0 मानिलिएको थियौँ, राइट, 0 मानिलिएको थियौँ एसएचईको, ओके, 0। सो त्यसको बादमा हामीले के गरेको थियौँ भन्दाखेरि हामीले स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलमा पनि स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल खोजेको थियौँ, ओके, अनि हामीलाई स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल पनि हामीले खोजिसकेको थियौँ। ओके, सो त्यसको बादमा आइपिएससीको नर्म्समा हामीले हेर्नु पऱ्यो भने स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियललाई लिएर हामीले कम्पेरिजन गर्छौँ। ओके, सबै इलेक्ट्रोड्सको जुन चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलमा स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियललाई, ओके, रिडक्सन पोटेन्सियललाई लिएर हामीले एउटा सिरिज बनाउँछौँ। ओके, एरेन्ज गरेर एउटा सिरिज बनाउँछौँ। त्यो सिरिजलाई चाहिँ हामी इलेक्ट्रोकेमिकल सिरिज भन्छौँ। ओके, यहाँ मैले सानो इक्जाम्पल दिइरहेको छु। अनि यहाँ हुन्छ हाम्रो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। ओके, हामीले अस्ति खोजिसकेको थियौँ, हामीले खोजिसकेको थियौँ कपर र जिङ्कको। ओके, कपर र जिङ्कको अनि हाइड्रोजनको हामीले स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल हामीले 0 मानिलिएको थियौँ। ओके, सो हामी यो रिडक्सन जुन चाहिँ यो स्पेक्ट्रोकेमिकल सिरिज छ यो हाम्रो बुकमा पनि छ अनि त्यसको बादमा हाम्रोमा नेटमा पनि पाइहाल्छ, तर मैले एक दुईवटा इक्जाम्पल्सहरू मैले यहाँ लेखिदिइरहेको छु। ओके, सो हामी अब बुझ्नेछौँ यो इलेक्ट्रोकेमिकल सिरिजले हामीलाई के कुन कुरामा हामीलाई हेल्प गर्छ। Okay, so first of all त हामीले हेर्नु पर्दाखेरि फर्स्टमा हामीले हेर्नु पर्दाखेरि हाम्रोमा कपरमा जुन चाहिँ छ, कपरको हाम्रोमा कपर, ओके, हामीले कपरको हेर्नु पर्दाखेरि स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल कति छ? 0.34। ओके, ऊ पोजिटिभमा छ भन्ने मतलब, भन्नु मतलब यो रिएक्सन जुन चाहिँ छ फरवर्ड रिएक्सन, जुन चाहिँ कपर आयनले इलेक्ट्रोन गेन गरेको छ, ओके, गेन गरेको छ, गेन भनेपछि के हो? Gaining of electron is reduction. Okay, यो रिडक्सन जानु मान्छ, ओके, रिडक्सन हुँदैछ, रिडक्सन हुनु मान्छ एज कम्पेयर टु हाइड्रोजनमा। ओके, हाइड्रोजनको भन्दाखेरि जुन चाहिँ माथि पोजिटिभ भ्याल्युजहरू आएको छ त्यो आयन्सहरू चाहिँ के हुन्छ, रिडक्सन हुनु मान्छ। ओके, किनभने यो रिएक्सन चाहिँ फिजिबल छ। ओके, यो रिएक्सन जुन चाहिँ कपर आयनले जुन चाहिँ इलेक्ट्रोन गेन गरेको छ, यो रिएक्सन, यो फरवर्ड रिएक्सन, ओके, यो फरवर्ड रिएक्सन ब्याकवर्ड पनि हुन्छ, तर यो फरवर्ड रिएक्सन चाहिँ फिजिबल छ। ओके, सो यसको ब्याकवर्ड रिएक्सन गर्नु पऱ्यो भने त यो त अहिले हामीलाई दिएको छ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। ओके, हामीलाई स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल खोज्नुको लागि के गर्थ्यौँ हामीले, यही हामीलाई के गरेको थियो हामीले, म्याग्निट्युड त सेम तर साइन डिफ्रेन्ट भनेर हामीले भनेको थियौँ। ओके, रिएक्सन हाम्रो के हुन्छ, यसको ब्याक रिएक्सन हामीले हेर्दाखेरि यस्तो हुन्छ। Okay, Cu2+ plus 2 electron. Okay, माथिल्लो रिएक्सन चाहिँ फिजिबल छ, किनभने माथिल्लो जुन चाहिँ रिडक्सन हुँदैछ त्यसको हामीले स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल पोजिटिभमा छ। ओके, ओके हुनु मान्छ, तर रिडक्सन हुनु ए यो अक्सिडेसन चाहिँ हुनु मान्दैन। ओके, रिडक्सन चाहिँ हुनु मान्छ, यो अक्सिडेसन चाहिँ हुनु मान्दैन, हामीलाई यो डाटाले यो भन्छ। ओके, सो किनभने हामीले रिडक्सनको हामीले हेरिहाल्यौँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। ओके, अनि हामीलाई स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल हेर्दाखेरि माइनसमा छ। ओके, त्यही कारणले गर्दाखेरि जुन चाहिँ हामीले एउटा कन्क्लुजन के पायौँ भन्दाखेरि जुन चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालु पोजिटिभ छ उनीहरू चाहिँ के गर्नु मान्छ, उनीहरू रिडक्सन जानु मान्छ। ओके, रिडक्सन जानु मान्छ as compare to hydrogen. Okay, so नेक्स्टमा हामीले अस्ति हामीले के गरेको थियौँ, जिङ्कको हेरेको थियौँ। ओके, जिङ्कको Zn2+ plus 2 electron gives zinc, हामीले कति पाएको थियौँ भन्दाखेरि -0.7 0.76। ओके, जुन चाहिँ हाम्रो यहाँ जुन चाहिँ हामी जिङ्कको हामीले हेर्दैछौँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल -0.76 छ। ओके, सो के हुँदैछ भन्दाखेरि जिङ्क आयनले जुन चाहिँ इलेक्ट्रोन गेन गरेर हाम्रो जिङ्क मेटलमा कन्भर्ट हुँदैछ, यो रिएक्सनको कुन चाहिँ छ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल के छ 0.76 भनेपछि यसको हामीले ठिक उल्टा हेर्नु, यो त रिडक्सन भयो, माइनसमा छ। ओके, अब यसको अक्सिडेसन हेर्नु पऱ्यो भने okay, magnitude the same, sign different, right? Zn plus A okay, Zn gives Zn2 plus plus 2 electrons. भन्नुको मतलब हामीले यहाँ के कन्क्लुजन पायो भन्दाखेरि जुन चाहिँ जिङ्क जुन चाहिँ माथिल्लोपट्टिको जुन चाहिँ जिङ्क आयनले जुन चाहिँ इलेक्ट्रोन गेन गर्दैछ, रिडक्सन हुँदैछ, त्यो रिएक्सन चाहिँ हुनु मान्दैन। वेरस बरु जिङ्कले चाहिँ इलेक्ट्रोन लुज गरेर जिङ्क आयनमा बस्नु मन पराउँछ भने चाहिँ अक्सिडेसन। हामीलाई यो डाटाले हामीलाई यो भन्छ। भनेपछि हामीलाई अक्सिडेसन चाहिँ जानु मान्छ। ओके, जुन चाहिँ नेगेटिभ भ्याल्यु भएको छ, जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल जुन चाहिँ नेगेटिभ भएको छ, उनीहरू चाहिँ रिडक्सन जानु मान्दैन, उनीहरू चाहिँ अक्सिडेसन जानु मान्छ। ओके, अक्सिडेसन हामीले यो कन्क्लुजन पाउँछौँ। ओके, यहाँ हेरिहाल्नुहोस्। ओके, डाटामा जुन चाहिँ रिडक्सन पोटेन्सियल छ, standard reduction potential that is यो जुन चाहिँ कपरको छ that is 0.34। Okay, पोजिटिभमा छ। ओके, यो रिएक्सन जानु मान्छ। ओके, फरवर्ड रिएक्सन जानु मान्छ। यसको ब्याकवर्ड गऱ्यो भने -3 0.34 माइनसमा हुन्छ, त्यही कारणले गर्दा अक्सिडेसन जानु मान्दैन। ओके, माथिल्लो कपरको, ओके, उसको रिडक्सन पोटेन्सियल पोजिटिभ थियो। तर जिङ्कको हामीले हेर्नु पऱ्यो भने उसको रिडक्सन पोटेन्सियल कति छ, माइनस छ। भने चाहिँ उसले गेन गर्नु मान्दैन, बरु जिङ्क गेन गरेर जिङ्क हुनु मान्दैन, बरु जिङ्कले के गर्छ, यो ब्याकवर्ड रिएक्सन हुनु मान्छ, यो फरवर्ड हुनु मान्दैन, ब्याकवर्ड रिएक्सन हुनु मान्छ। हामीलाई डाटाले यो कुराहरू दिन्छ। ओके, यो भइहाल्यो एउटा कुरा त। सो नम्बर वानमा हामीले हेर्नु पर्दाखेरि हामीले के हेर्न सक्यौँ, रिडक्सन एन्ड अक्सिडेसन। हामीलाई डाटाले हामीलाई नम्बर वानमा यो दियो। ओके, नम्बर टूमा हाम्रो के दिन्छ भन्दाखेरि, नम्बर टूमा भन्दाखेरि हाम्रो reducing agent and oxidizing agent, which one is good reducing agent, which one is more good oxidizing agent, त्यो कुरा पनि हामीलाई यो डाटाले दिन्छ। त्यसको अब अलिकति हामी हेरिहाल्यौँ। अब फेरि यो रिडक्सन र अक्सिडेसन त हामीले बुझिहाल्यौँ। ओके, रिडक्सन भन्नु मतलब आरआइजी, अस्ति मैले याद गरेँ भन्थेँ मैले, रिडक्सन भनेको gaining of electron, reduction is gain of electron, electron gain गर्छ उनीहरूले। अक्सिडेसनको लस अफ इलेक्ट्रोन। ओके, अक्सिडेसनमा के हुन्छ, इलेक्ट्रोन लुज हुन्छ, त्यो हामीलाई याद थियो। रिडक्सन अक्सिडेसनको डेफिनेसन हामीले अस्ति नै अगाडिको भिडियोमा हामीले हेरिसकेको थियौँ। अब रिड्युसिङ एजेन्ट र अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ के हो, ओके, त्यो हामी हेरिहालौँ। ओके, सो इक्जाम्पल हामीले कपरलाई लिएर हेरौँ। ओके, कपरलाई लिएर जुन चाहिँ यो कपर आयन छ, कपर आयनले के गर्दैछ भन्दाखेरि कपर आयनले इलेक्ट्रोन के गर्दैछ, कपर आयनले इलेक्ट्रोन के गर्दैछ, गेन गर्दैछ, राइट। कपर आयनले इलेक्ट्रोन गेन गर्दैछ, याद छ हामीलाई। कपर आयनले इलेक्ट्रोन गेन गर्दैछ, गेन गर्नु मन पराउँछ, हामीले अघि डाटाले भनिसक्यो हामीलाई, इलेक्ट्रोन गेन गर्नु मन पराउँछ, इलेक्ट्रोन गेन गर्नु मन पराइरहेछ। अनि आफू त रिडक्सन भयो, रिडक्सन हुनु मान्छ, त्यो हामीले त्यो पनि हेऱ्यौँ। ओके, कपर आयन रिडक्सन हुनु मन पराउँछ, त्यो हामीले देख्यौँ, राइट। रिडक्सन हुनुको लागि इलेक्ट्रोन गेन गर्नु पऱ्यो, तर यो इलेक्ट्रोन जुन चाहिँ छ नि, यो इलेक्ट्रोन त जुन चाहिँ छ नि त्यो चाहिँ कसैको हुनु पऱ्यो नि त, राइट। उसले इलेक्ट्रोन एक्सेप्ट गर्नुलाई त कसैले त इलेक्ट्रोन त दिनु पऱ्यो नि है, राइट। कसैले इलेक्ट्रोन लुज गर्नु पऱ्यो नि, इलेक्ट्रोन लुज भनेपछि के हो, अक्सिडेसन। जुन चाहिँ कपर आयन इलेक्ट्रोन गेन गर्दैछ त्यो इलेक्ट्रोन त कसैले लुज गर्नु पऱ्यो नि, अन्त पो त्यो इलेक्ट्रोन गएर कसैले त्यो के अरे कपर आयनले एक्सेप्ट गर्छ त, राइट। कसैले इलेक्ट्रोन लुज गर्नु पऱ्यो अन्त कसै त अक्सिडेसन भयो। म यस्तो प्रकारले बुझ्छु। ओके, सो अलिकति कन्फ्युजन हुनसक्छ, तर यसरी म चाहिँ युजली यसरी बुझ्ने गर्छु। के गर्छु भन्दाखेरि कपर चाहिँ रिडक्सन हुनु मान्छ, राइट। रिडक्सन हुनुको लागि उसलाई इलेक्ट्रोन गेन गर्नु पऱ्यो, राइट। रिडक्सन भनेको गेनिङ अफ इलेक्ट्रोन हो, उसले इलेक्ट्रोन गेन गर्नु पऱ्यो, तर त्यो इलेक्ट्रोन चाहिँ कसको हो त, राइट। त्यो इलेक्ट्रोन कसैको हो कि, मैले इक्जाम्पल एक्स लेखिदिइरहेको छु। एक्सले जब इलेक्ट्रोन रिलिज गर्छ त्यो इलेक्ट्रोन एक्सेप्ट गर्छ कपर आयनले, अन्त कपर रिडक्सन हुन्छ। तर एक्स चाहिँ के भइरहेछ बिचरा, उसले इलेक्ट्रोन रिलिज गरिरहेछ, उसले इलेक्ट्रोन लुज गरिरहेछ, इलेक्ट्रोन लुज भने चाहिँ अक्सिडेसन, राइट। त्यही कारणले गर्दाखेरि कपर आयन ऊ त के भयो, रिडक्सन भयो, तर उसले कसैलाई के गराइदिँदैछ, अक्सिडेसन। त्यही कारणले गर्दा उसको नाम हुन्छ oxidizing agent. Okay, oxidizing agent. यहाँ अक्सिडाइजिङ एजेन्टको जुन चाहिँ पोजिटिभ भ्याल्युजहरू आएको छ हाम्रो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको, they are oxidizing agent. Okay, जति माथि गयो त्यति हाम्रोमा गुड अक्सिडाइजिङ एजेन्ट हामी पाउँछौँ। Okay, so hope you understood. Okay, मैले के गरेँ, कपर आयन जुन चाहिँ छ रिडक्सन हुनु मान्छ, हामीलाई डाटाले नै भनेको छ, राइट। डाटाले हामीलाई भनिदिएको छ। ओके, पोजिटिभ छ, स्ट्यान्डर्ड रिडक्सन पोजिटिभ छ, रिडक्सन हुनु मान्छ, गेन इलेक्ट्रोन गर्छ उसले। इलेक्ट्रोन गेन गर्नलाई त्यो इलेक्ट्रोन त कसैको हुनु पऱ्यो नि त, राइट। कसैले त इलेक्ट्रोन लुज गर्नु पऱ्यो, बल्ल पो उसले कहाँ बजारदेखि ट्याप्पै लिन्छ त, कसैले त इलेक्ट्रोन दिनु पऱ्यो, राइट। कसैले इलेक्ट्रोन दिनु पऱ्यो, त्यो इलेक्ट्रोन दियो, कसैले त दियो नि त, उसको त कसैको त लुज भयो नि त, loss of electron is oxidation. अनि कसैलाई के गराइदियो, that is important. Okay, oxidation गराइदिँदैछ कसैलाई भने त्यहीको नाम, उसको नाम हुन्छ अक्सिडाइजिङ एजेन्ट। ओके, यसमा ऊ के भइरहेछ त्यो हामीले हेरेको छैन। ओके, उसले अरूलाई के गराइदियो त्यो हामीले हेर्नुपर्छ। ओके, त्यसको मतलब नेक्स्ट आफै ट्राई गर्नु। नेक्स्टमा के भइरहेछ भन्दाखेरि जिङ्क आयन जुन चाहिँ छ रिडक्सन त हुनु मान्दैन, त्यो हामीले अघि हाल्यौँ, डाटामा हेरिहाल्यौँ, रिडक्सन हुनु मान्दैन, अक्सिडेसन हुनु मान्छ, अक्सिडेसन हुनु मान्छ, राइट, अक्सिडेसन हुनु मान्छ। अक्सिडेसन भनेपछि उसले इलेक्ट्रोन लुज गर्नु मन पराउँछ। ओके, जिङ्कले के गर्छ, यो हाम्रो जिङ्क आयन त रिडक्सन त हुनु मान्दैन, बरु अक्सिडेसन हुन्छ। जिङ्कले के गर्छ, इलेक्ट्रोन लुज गर्दैछ, इलेक्ट्रोन लुज गर्दैछ, जिङ्कले इलेक्ट्रोन लुज गर्नु पऱ्यो, इलेक्ट्रोन लुज गर्नु पऱ्यो, इलेक्ट्रोन लुज गर्नु पऱ्यो। ओके, ऊ लस अफ इलेक्ट्रोन हुन्छ। ओके, लस अफ इलेक्ट्रोन हुन्छ, ऊ चाहिँ इलेक्ट्रोन लस हुन्छ उसको। ओके, उसले इलेक्ट्रोन कसैलाई दिनु पऱ्यो, उसको इलेक्ट्रोन दिनु पऱ्यो, तर यो इलेक्ट्रोन के छ भन्दाखेरि कसैले एक्सेप्ट गर्नु पऱ्यो, राइट, कसै एक्सले एक्सेप्ट गर्नु पऱ्यो, अन्त बल्ल पो उसले दिनु सक्छ, राइट। उसले इलेक्ट्रोन दियो भने कसैले त एक्सेप्ट गर्नु पऱ्यो नि त्यो इलेक्ट्रोन, राइट। कसैको लागि गेन हुँदैछ, कसैको गेन हुँदैछ भने जिङ्क आफै त अक्सिडेसन भयो। ओके, राइट, अक्सिडेसन, तर एक्स चाहिँ के भयो, एक्सले त जिङ्कको इलेक्ट्रोन एक्सेप्ट गर्नु पऱ्यो नि त, राइट, एक्सेप्ट गर्नु पऱ्यो, अन्त ऊ चाहिँ रिडक्सन हुँदैछ। ओके, रिडक्सन भनेपछि कसैलाई चाहिँ के गराइदिँदो रहेछ, रिडक्सन गराइदिनेछ, त्यही कारणले गर्दाखेरि ऊ हुन्छ reducing agent, reducing agent, right. अब के भयो, जुन चाहिँ जिङ्क आयन छ ऊ त रिडक्सन हुनु मान्दैन, अक्सिडेसन हुनु मान्छ, बरु यता उल्टा रिएक्सन हुनु मान्छ। जिङ्कले अक्सिडेसन हुनु मान्छ, अक्सिडेसन भनेपछि लस अफ इलेक्ट्रोन, इलेक्ट्रोन दिनु पऱ्यो उसले आफ्नो इलेक्ट्रोन लुज गर्नु पऱ्यो, अक्सिडेसन भयो आफै त। तर त्यो दिएको इलेक्ट्रोन कसैले त एक्सेप्ट गर्नु पऱ्यो नि त, राइट, कसैले त गेन हुँदैछ नि त, कसैलाई गेनिङ अफ इलेक्ट्रोन हुँदैछ भने चाहिँ एक्सलाई चाहिँ गेनिङ अफ इलेक्ट्रोन हुन्छ, gaining of electron is reduction भन्नु अघि हामीले पढिदियो। अनि कसैलाई त रिडक्सन गराइदिँदैछ, ऊ आफै के भयो अक्सिडेसन, तर कसैलाई के गराइदियो, रिडक्सन गराइदियो, त्यही कारणले गर्दाखेरि रिड्युसिङ एजेन्ट भनेर हामी त्यसरी पनि हेर्न सक्छौँ। ओके, जुन चाहिँ नेगेटिभ भ्याल्युजहरू आएको छ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको, उनीहरू अक्सिडेसन हुनु मान्छ, तर उनीहरू चाहिँ के हो, रिड्युसिङ एजेन्ट्सहरू हो। ओके, उनीहरूले लुज गरेको इलेक्ट्रोन कसैले एक्सेप्ट गर्नु पऱ्यो। ओके, यहाँ माथि चाहिँ उनीहरू reduction gaining of electron, gaining of electron हुनुको लागि कसैले त इलेक्ट्रोन छोड्नु पऱ्यो नि, राइट, कसैले इलेक्ट्रोन छोड्नु पऱ्यो, त्यही कारणले गर्दाखेरि कसैलाई चाहिँ के गराइदियो उनीहरूले, अक्सिडाइज गराइदियो, त्यही कारणले अक्सिडाइजिङ एजेन्ट भयो उनीहरू। ओके, यो थियो हाम्रो सेकेन्ड पार्ट। ओके, सो हामीलाई सेकेन्ड हामीले के पनि दिँदो रहेछ, रिड्युसिङ एन्ड अक्सिडाइजिङ एजेन्ट्सको बारेमा पनि हामीलाई भन्दो रहेछ। ओके, सो जति तल गयो त्यति reducing agent, good reducing agent, जति माथि गयो हाम्रो गुड अक्सिडाइजिङ एजेन्ट। ओके, यसमा क्वेसन पनि आउन सक्छ, यसमा अलिकति कन्फ्युजन छ, हामीले स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियललाई हेरेर नै भन्नु सक्छौँ। ओके, भन्नु सक्नु पऱ्यो। ओके, जति पोजिटिभ स्ट्यान्डर्ड रिडक्सन इक्जाममा त यति लामो गर्नु पर्दैन, मैले अलिक अलिक कन्सेप्ट मात्रै दिएको। इक्जाममा चाहिँ जसको चाहिँ ज्यादा पोजिटिभ, ओके, जसको ज्यादा पोजिटिभ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल जति ज्यादा पोजिटिभ त्यति गुड अक्सिडाइजिङ एजेन्ट। ओके, जति पोजिटिभ त्यति गुड अक्सिडाइजिङ एजेन्ट, जति कम्ती स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल जति कम्ती त्यति गुड रिड्युसिङ एजेन्टहरू। यो कुरा याद राख्नु। ओके, मैले एरोले पनि दिइरहेको छु। ओके, सो यहीँसम्म थियो, यो दुईवटा भइहाल्यो हाम्रो। नम्बर थ्रीमा हामीले के पनि पाउँछौँ भन्दाखेरि नम्बर थ्रीमा पाउँछौँ हामीले reactivity series of metals. Okay, reactivity series of metals. Okay, reactivity series of metal, कुन चाहिँ मेटल छिटो रिएक्ट गर्छ। Okay, down the group reactivity series of metal increases. Okay, down the group reactivity increases. Okay, down the group के हुन्छ, डाउन the group हाम्रो के हुन्छ, मेटल्स जति तल छ त्यति छिटो रिएक्टिभ। ओके, अक्सिडेसन किनभने उसले आफ्नो इलेक्ट्रोन लुज गरेर छिटो रिएक्ट गर्छ, त्यही कारणले गर्दाखेरि जति तल डाउन the group त्यति मेटल के हुन्छ, त्यति मेटल हाम्रो रिएक्टिभ हुन्छ। ओके, नेक्स्ट हामीलाई के भन्दो रहेछ, हामीलाई रिएक्टिभिटी सिरिज अफ मेटल्स पनि हामीलाई दिँदो रहेछ। ओके, मैले के लेखेको छु यहाँ, down the group reactivity series increases. Okay, जति मेटल, जति हामी यो इलेक्ट्रोकेमिकल सिरिजमा हामी जति तल मेटल्सहरू पाउँछौँ त्यति ज्यादा reactive. Okay, so lithium is more reactive than other. Okay, so लिथियमले के गर्छ, अक्सिडेसन हुनु मान्छ। ओके, रिडक्सन त हुनु मान्दैन, अक्सिडेसन हुनु मान्छ। अक्सिडेसन मिन्स के हो, लस अफ इलेक्ट्रोन, उसले इलेक्ट्रोन लुज गरेर ऊ छिटो रिएक्ट गर्छ। ओके, त्यो पनि हामीले यो डाटाबाट पाउँछौँ। नम्बर फोरमा हामीले के पाउँछौँ भन्दाखेरि एप्लिकेसन्स हो। ओके, यो सिरिजको। ओके, नेक्स्ट हामीले के पाउन सक्छौँ, स्ट्यान्डर्ड सेल पोटेन्सियल पनि हामी यो इलेक्ट्रोकेमिकल सिरिजबाट हामी पाउँछौँ। ओके, कुनै पनि सेलको, ओके, कुनै पनि सेलको हाम्रो के पाउँछ भन्दाखेरि जुन चाहिँ हाफ सेल छ उनीहरूको हाम्रो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल हामीलाई दिएको छ भने ओके, हामीलाई याद थियो E cathode minus E anode हामीले गर्नुपर्छ। हाम्रोमा स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल हामीलाई दिएको छ। ओके, रिडक्सन पोटेन्सियललाई हामीलाई चाहिन्छ, राइट। अनि क्याथोड माइनस एनोड गऱ्यो भने हामीले स्ट्यान्डर्ड सेल पोटेन्सियल हामी पाउँछौँ। स्ट्यान्डर्ड भन्नुको मतलब हाम्रोमा के छ? स्ट्यान्डर्ड भन्नुको मतलब हाम्रोमा सल्युसन जुनै पनि हाफ सेलको के हुन्छ, सल्युसन चाहिँ 1 मोलार हुनु पऱ्यो। ओके, 1 मोलार, टेम्परेचर हुनु पऱ्यो 298 क्याल्भिन, अनि हुनु पऱ्यो मेटल प्योर हुनु पऱ्यो, अनि प्रेसर लाग्छ भने 1 ATM हुनु पऱ्यो। ओके, प्रेसर छ भने। ओके, त्यही कारणले गर्दा हामीले पाउन सक्छ यो सिरिजबाट हामीले standard cell potential. Okay, cathode minus anode, ER minus EL भनेर हामीले राइट माइनस लेफ्ट गरेर हामीले गरेको थियो अस्ति। ओके, यो पनि हामीले पाउँछौँ। अनि त्यसको बादमा हामीले के गर्न सक्छ, हामीले सपोज एउटा सेल कन्स्ट्रक्ट गरेर, ओके, सेल कन्स्ट्रक्ट गरेर त्यो सेल चाहिँ स्पोन्टेनियस छ कि नन स्पोन्टेनियस छ त्यो पनि हामी पाउँछौँ, राइट। अगर हामीले यो फर्मुलामा हामीले भ्याल्यु हालेर अगर हामीले ई not sale चाहिँ हामीले के पायौँ, पोजिटिभ पायौँ भने, ओके, पोजिटिभ पायो भने त्यो सेल चाहिँ जुन चाहिँ सेल छ हाम्रो अस्ति हामीले सेल कन्स्ट्रक्ट गरेको थियो ग्याल्भेनिक सेल, त्यो सेलमा अगर हामीले स्ट्यान्डर्ड सेल पोटेन्सियल हामीले पोजिटिभ पायो भने हामीले के भन्न सक्छौँ, स्पोन्टेनियस, ओके, स्पोन्टेनियस रिएक्सन हुँदैछ भनेर त्यो सेल चाहिँ के गर्छ, वर्क गर्छ। ओके, वर्क्स, ओके, त्यो सेल वर्क गर्छ, स्पोन्टेनियस छ। अगर हाम्रोमा ई not sale चाहिँ अगर हामीले क्याथोड माइनस एनोड गर्दाखेरि हामीले माइनस आयो भ्यालु हाम्रोमा, ओके, हाम्रोमा त्यो सेल चाहिँ के हुन्छ, नन स्पोन्टेनियस। यो हाम्रो क्वेसनमा पनि सोध्ने गर्छ। ओके, त्यो सेल चाहिँ वर्क गर्दैन। ओके, त्यो सेल वर्क गर्दैन। ओके, त्यो सेल हामीले कन्स्ट्रक्ट गरेको सेल चाहिँ वर्क गर्छ कि गर्दैन भन्दाखेरि हामीले त्यो यसरी पनि चाल पाउँछ। ओके, अगर हाम्रोमा स्ट्यान्डर्ड सेल पोटेन्सियल हामीले रिडक्सन पोटेन्सियल हामीले लायौँ, ओके, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल क्याथोडको अनि minus standard electrode potential of anode हामीले लगायौँ भने पोजिटिभ आयो भने, भ्याल्यु पोजिटिभ आयो भने स्पोन्टेनियस रिएक्सन, त्यो सेल वर्क गर्छ। ओके, त्यो सेल काम गर्छ। अगर हाम्रोमा नेगेटिभ आयो भने त्यो सेल काम गर्दैन। ओके, यो पनि यति साह्रो हामीलाई त्यो हाम्रो इलेक्ट्रोकेमिकल सिरिजको हाम्रो एप्लिकेसन्सहरू यति ज्यादा छ। ओके, फर्स्टमा हामीले रिडक्सन र अक्सिडेसन हेऱ्यौँ, त्यसको बादमा रिड्युसिङ एजेन्ट र अक्सिडाइजिङ एजेन्ट कुन चाहिँ स्ट्रङ हो त्यो पनि हामीले हेर्नु सक्छ। त्यसको बादमा हामीले कुन चाहिँ मेटल छिटो रिएक्ट गर्छ त्यो पनि हामीले हेरिसक्यौँ। त्यसको बादमा हामीले स्ट्यान्डर्ड सेल पोटेन्सियल अनि सेल वर्क गर्छ कि गर्दैन त्यो पनि हामीले हेर्नु सक्दो रहेछ। ओके, यो सिरिजबाट। ओके, हाम्रोमा क्वेसन्स आफै ट्राई गर्नु है एकताल। मैले दिएको छु standard reduction potential. Okay, standard reduction potential दिएको छु मैले क्वेसन नम्बर 1मा। अनि यसमा भन्नु पऱ्यो हाम्रो स्ट्रङ रिड्युसिङ एजेन्ट कुन चाहिँ हो। ओके, यो दुईटामा स्ट्रङ रिड्युसिङ एजेन्ट कुन चाहिँ हो। ओके, यसमा पनि तल्लोपट्टि पनि हामीले स्ट्रङ रिड्युसिङ एजेन्ट नै खोज्नु। ओके, यसमा मैले स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल दिएको छु। ओके, या फिर दिएको छुइनँ त्यो पहिला चेक गर्नुपर्छ। ओके, हिन्ट चाहिँ के हो, पहिला स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल दिएको छ कि छैन, अन्त त्यसलाई हेरेपछि हाम्रो चार्टबाट हेर्दा भइहाल्छ। अब तल्लोपट्टि अब स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल मैले दिएको छु कि छैन त्यो पहिला एरेन्ज गर्नु पऱ्यो। त्यसको बादमा एरेन्ज गर्नु याद छ हामीलाई कसरी स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल हामीलाई दिएको छ भने या फिर अक्सिडेसन पोटेन्सियल दिएको छ भने त्यसलाई चेन्ज मात्रै गर्नुपर्छ। त्यसको बादमा चाहिँ चार्ट हेऱ्यो भने चाल पाइहाल्छ। कि चार्ट नहेर्दा पनि यहाँ भ्यालु दिएको छ, त्यसको बादमा हामीलाई थाहा हुन्छ को चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट रहेछ। तल्लोपट्टि पनि स्ट्रङ रिड्युसिङ एजेन्ट खोज्नु पऱ्यो, माथि पनि स्ट्रङ रिड्युसिङ एजेन्ट खोज्नु पऱ्यो। ओके, सो यो क्वेसन छ, बादमा म गरिदिन्छु, आफै ट्राई गर्नु एकदम। ओके, हाम्रोमा नेक्स्ट टपिक छ Nernst equation. Okay, so Nernst इक्वेसनले हामीलाई के को बारेमा इन्फर्मेसन दिँदो रहेछ त्यो हामी अलिकति बुझ्नेछौँ। ओके, सो सी हाम्रोमा एउटा हाफ सेल छ, राइट। सो हाफ सेल छ अनि हाम्रो त्यो हाफ सेलको हामीले इलेक्ट्रोड पोटेन्सियल हामीले कसरी खोज्न सक्छ त्यो हामीले अस्ति हेरिसक्यौँ। ओके, सो इलेक्ट्रोड पोटेन्सियल हामीले खोज्दाखेरि हामीले तल्लोपट्टि जुन चाहिँ सल्युसनको कन्सन्ट्रेसन 1 मोलर हामीले दिएको थियौँ। ओके, यो जहिले पनि 1 मोलर हुन्छ त हैन, यसमा हामीले चेन्जेस पनि ल्याउन सक्छ। ओके, यो कन्सन्ट्रेसनमा हामीले इन्क्रिज पनि गर्नु सक्छ, राइट, डिक्रिज पनि गर्नु सक्छ। त्यति बेला के हुन्छ भन्दाखेरि ओके, 1 मोलर मात्रै हुँदैन सधैँ। ओके, सो 1 मोलर मात्रै भयो भने त हामीले त्यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेर हामीले त्यसलाई नाम पनि दिएको थियौँ, राइट। तर 1 मोलर जब नहुँदाखेरि ओके, या हामीले इन्क्रिज या डिक्रिज गर्दाखेरि कन्सन्ट्रेसनमा त्यति बेला के हुन्छ भन्दाखेरि इलेक्ट्रोड पोटेन्सियलमा चेन्जेस आउँछ। ओके, इलेक्ट्रोड पोटेन्सियलमा पनि चेन्जेस आउँछ, इन्क्रिज या फिर डिक्रिज हुन्छ। अगर कन्सन्ट्रेसन हामीले चेन्ज गऱ्यो भने, ओके, भेरी गऱ्यो भने हाम्रो इलेक्ट्रोड पोटेन्सियलमा त्यसको केही इन्फ्लुएन्स पर्छ, राइट। अनि त्यही कारणले गर्दा इलेक्ट्रोड पोटेन्सियल पनि हाम्रो चेन्ज हुन्छ। ओके, इन्क्रिज या फिर डिक्रिज हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो नर्न्स्ट इक्वेसनले चाहिँ के दिन्छ भन्दाखेरि रिलेसनसिप दिन्छ हाम्रो, रिलेसनसिप बिट्विन हाम्रो कन्सन्ट्रेसन, इलेक्ट्रोलाइटिक कन्सन्ट्रेसन प्लस हाम्रो इलेक्ट्रोड पोटेन्सियल, यसको रिलेसनसिप बुझाउँछ हाम्रो नर्न्स्ट इक्वेसनले। अन्त हामीले के पाउन सक्छ भन्दाखेरि हामीले नयाँ इलेक्ट्रोड पोटेन्सियल हामीले पाउन सक्छ at a given concentration and time. Okay, एउटा कुनै कन्सन्ट्रेसन 1 मोलर मात्रै होइन, त्यो फिक्स छैन कन्सन्ट्रेसन चाहिँ, जो जति पनि होस् कन्सन्ट्रेसन, से एक्स मानिलियौँ हामी, जुनै पनि कन्सन्ट्रेसन या फिर टेम्परेचरमा चाहिँ हाम्रो नयाँ इलेक्ट्रोड पोटेन्सियल दिने काम गर्छ हाम्रो नर्न्स्ट इक्वेसनले। ओके, से इक्जाम्पल हामी एउटा हाफ सेलको लागि लियौँ। ओके, हाफ सेलको लागि, हाफ सेलमा ओके हाम्रोमा से रिएक्सन हाम्रोमा Mn plus aqueous plus electron, okay, हाम्रो यो रिएक्सन भइरहेको हुन्छ। Okay, for Nernst equation for half cell हाम्रोमा के हुन्छ भन्दाखेरि E is equals to E naught minus RT by NF ln Q. Okay, so यसलाई लगमा कन्भर्ट गर्दाखेरि E to E naught minus 2.303 RT by NF log Q. Okay, so हाम्रो यो Q चाहिँ के हो, equals to reaction quotient. Okay, Q लाई हामी के लेख्न सक्छौँ, is equals to naught minus 2.303 RT by NF log Q को जग्गामा हामीले के लेख्छौँ, रिएक्सन क्वोसेन्ट, र त्यो चाहिँ के लेख्न सक्छ हाम्रो concentration of product by concentration of reactant. Okay, यो हुन्छ हाम्रो Nernst equation for a half cell. Okay, अब यसमा E भनेको के हो, E equals to E naught भनेको के हो। Okay, what is E? E is electrode potential in a given concentration. Okay, we don't know how much the concentration is. Okay, कति छ त्यो कन्सन्ट्रेसन हामीलाई थाहा छैन at a given temperature. Okay, कुनै पनि टेम्परेचरमा। ओके, कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट हामीलाई थाहा छैन। Okay, at a given concentration of electrolyte अनि at a temperature T. Okay, so E naught भनेको हामीलाई याद छ, standard electrode potential, reduction potential हुन्छ। N भनेको number of electrons involve in a reaction, यो रिएक्सनमा हाम्रो कतिवटा इलेक्ट्रोन्स इन्भल्भ छ त्यो लेख्नु पऱ्यो एनको जग्गामा। And T is a temperature in a Kelvin scale. F 1 Faraday, त्यो भ्यालु याद छ हामीलाई 96500 coulomb per mole. अनि R is a gas constant, that is 8.314 joule Kelvin inverse mole inverse. Okay, so यो छ। त्यसको बादमा यो जुन चाहिँ यो हाम्रोमा Nernst equation for half cell छ, यो कुनै पनि टेम्परेचरमा हो। ओके, कुनै पनि टेम्परेचर, तर हामीलाई स्पेसिफिक एउटा टेम्परेचर दिएको छ, that is 298 Kelvin. Okay, या फिर 25 डिग्री सेल्सियस हामीलाई दिएको छ भने यसलाई हामी यसरी पनि लेख्न सक्छ। यसमा हामीले एफको भ्यालु लगायो, आरको भ्यालु लगायो, अनि टेम्परेचर हामीलाई फिक्स दिएको छ 298 क्याल्भिन। हामीले यसलाई के लेख्न सक्छ, इक्जाममा ज्यादा जस्तो यही फर्मुलाबाट आउँछ, मैले देखेको छु ज्यादा जस्तो यो फर्मुलाबाट आउँछ। ई not minus हाम्रो 0.0591। ओके, यो हामीलाई भ्यालुजहरू लगाएर क्यालकुलेट गरेको, यो आरको भ्यालु, टेम्परेचर अनि एफको भ्यालु लगाएर। Okay, log concentration of product by reactant, यो भ्यालु लगाएर हामी क्यालकुलेसन गर्दा हुन्छ। ओके, तर यति बेला चाहिँ टेम्परेचर हामीलाई यो दिनु पऱ्यो। ओके, 298 क्याल्भिन या फिर 25 डिग्री सेल्सियस, ज्यादा जस्तो हामीलाई इक्जाममा आउँछ हाम्रो यो फर्मुलामा हामीले क्यालकुलेसन ज्यादा गर्नुपर्छ। ओके, सो यो चाहिँ जुन चाहिँ माथिल्लोपट्टिको चाहिँ टेम्परेचर हाम्रो 298 क्याल्भिन दिएको छैन भने चाहिँ हामीले माथिल्लो युज गर्नु पऱ्यो। ओके, अनि क्यालकुलेसन लेन्दी हुन्छ, त्यसको लामो हुन्छ, तर हामीलाई 298 क्याल्भिन स्पेसिफिक दिएको छ भने चाहिँ हामीले यो रिएक्सन युज गर्नु पऱ्यो, Nernst equation for a half cell. Okay, so त्यसको बादमा एउटा स्टेटमेन्ट लेख्नु पऱ्यो हामीले। त्यसको बादमा यहाँसम्म लेखिहाल्नु फटाफट। ओके, स्टेटमेन्ट छ for pure solid and liquid molar concentration is taken as 1। Okay, अब हाम्रोमा के हुन्छ, हाम्रोमा नर्न्स्ट इक्वेसन भन्दाखेरि ई not for half सेलको लागि E by E is equals to E naught minus 0.0591 by N log हाम्रो कन्सन्ट्रेसन अफ माथि हाम्रो सलिड थियो, राइट, एम थियो। हाम्रो रिएक्सन्स हामीले हेर्नु पऱ्यो भने हामीले हेर्नु पऱ्यो कन्सन्ट्रेसन अफ प्रडक्ट थियो, राइट। यसको हामीले के लेख्छ, कन्सन्ट्रेसन हामीले के लेख्छौँ 1 बाई हाम्रो के थियो आयन्सको कन्सन्ट्रेसन, यो हुन्छ हाम्रो Nernst equation for a half cell. Okay, हामीले 1 लाउनुपर्छ माथिल्लोपट्टि for a pure solid. Okay, and liquid छ भने कन्सन्ट्रेसन हामीले के लाउनुपर्छ? 1 लाउनुपर्छ। हामीलाई क्यालकुलेसनमा धेरै सजिलो हुन्छ। ओके, यो अब हामीलाई यो क्यालकुलेसन धेरै सजिलो भइहाल्यो अब। ओके, सो तर यो चाहिँ हाम्रो 298 क्याल्भिन हामीलाई दिएको हुनुपर्छ या फिर 25 डिग्री सेल्सियस। ओके, यो त भयो हाफ सेलको लागि। अब हामी हेरौँ सेल्सको लागि। ओके, हाम्रो सेलको लागि हामी नर्न्स्ट इक्वेसन के लेख्छौँ भन्दाखेरि E cell equals to E naught cell minus 2.303 RT by NF log Q. Okay, हाम्रो यो Nernst equation for a cell. Okay, so फेरि हामीलाई 298 क्याल्भिन दिएको छ भने हाम्रो के हुन्छ? E cell is equals to E naught cell minus 0.0591 by N log Q. Okay, यो हुन्छ हाम्रो 298 क्याल्भिन। ओके, हामीले आरको भ्यालु लायो, टीको भ्यालु लायो अनि एफको भ्यालु लाएर त्यसको बादमा यो। ओके, यो चाहिँ एनी टेम्परेचरमा यो चाहिँ 298 क्याल्भिनमा चाहिँ हामीले यो स्पेसिफिकली युज गर्नुपर्छ। Okay, Nernst equation for a cell. Okay, यसमा हुन्छ ई not sale के हुन्छ? ओके, यो जुन चाहिँ इक्वेसन छ यसबाट धेरै क्वेसन्सहरू आउँछ हाम्रो। ओके, सो क्वेसन्सहरू हामी प्र्याक्टिस गर्नुपर्छ। ओके, यसमा हामीले हेरिहाल्यौँ E cell, E potential, cell potential, E naught cell भन्छ standard cell potential, E cathode minus anode हामीले त्यसो गर्दा पनि पाइहाल्छ हामीले। याद छ हामीलाई N number of electrons involve in balance chemical equation, Q is equal to reaction coefficient. Okay, say हाम्रोमा एउटा रिएक्सन छ भने, ओके, इन जेनरलमा, ओके, इन जेनरलमा एउटा हाम्रोमा इक्वेसन छ अरे A plus BB gives C। एउटा सेलको सपोज हाम्रोमा एउटा ब्यालेन्स केमिकल इक्वेसन छ अरे यो, त्यति बेला हामी क्यू के लेख्न सक्छ? Q is equals to Q के लेख्न सक्छ? हाम्रो के लेख्थ्यो? Concentration of product by concentration of reactant थियो हाम्रो। ओके, कन्सन्ट्रेसन अफ कोफिसियन्ट चाहिँ हाम्रो के जान्छ? माथि पावरमा जान्छ, D by power E concentration of B पावरमा। Okay, so यो हुन्छ हाम्रो। अब नयाँ हामी कसरी लेख्न सक्छ? एउटा सपोज हाम्रो इक्वेसन देख्छौँ हामी क्यू यसरी लेख्न सक्छ। ओके, सो अब हामी लेख्न सक्छ E cell to E naught cell minus 0.0591 by N log concentration of product हाम्रो यो छ बाई कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। हामी यसरी लेख्छौँ यहाँ हाम्रो Nernst equation for a cell. Okay, हामी हेर्नेछौँ। ओके, क्वेसन्सहरूमा हामी हेर्नेछौँ। ओके, अहिले यो भिडियोमा चाहिँ हामी यहाँसम्म मात्रै गरौँ। ओके, सो हामीले आज पढ्यौँ इलेक्ट्रोकेमिकल सिरिज अनि हामीले पढ्यौँ नर्न्स्ट इक्वेसन। ओके, फर्मुलाज हामीले हेऱ्यौँ कस्तो हुँदो रहेछ, हामीलाई दिँदो रहेछ नर्न्स्ट इक्वेसनले रिलेसनसिप बिट्विन हाम्रो इलेक्ट्रोड पोटेन्सियल अनि हाम्रो कन्सन्ट्रेसन। ओके, सो हामीले नयाँ सेल पोटेन्सियल हामी पाउन सक्छ in a given concentration. Okay, त्यो कन्सन्ट्रेसन हामीले चेन्ज गऱ्यो भने हामीलाई नयाँ सेल पोटेन्सियल या फिर इलेक्ट्रोड पोटेन्सियल हामीले चाल पाउँछौँ। ओके, यो रिएक्सनको द्वारा। Okay, thank you.